Sharoda Creations.
भगवान शिवको मन्दिर र विश्वमै परिचित पशुपतिनाथ मन्दिर परिसरमा रङ्गी चङ्गी यो माहौल जुन देखिएको छ, हरितालिका तीज 2081 को पावन अवसरमा देशैभरका शिवालयहरूमा भिडभाड भए जस्तै पशुपतिनाथ मन्दिरमा पनि यति धेरै भिडभाड रहेको छ र यहाँ भएका जति पनि गतिविधिहरू रहेका छन् यो भिडियो मार्फत यहाँले हेरिरहनु भएको छ। र एकदमै पवित्र पाशुपत क्षेत्र जहाँ चाहिँ सधैँभरि भिडभाड लाग्ने गर्दछ र विशेष गरी हरितालिका तीज, सोमबार, महाशिवरात्रि लगायतका विभिन्न समयमा विशेष भिड लाग्ने गर्दछ भने अघि पछि त सधैँ भिडभाड हुने नै गर्दछ। र यो नारीहरूको महान पर्व तीजको अवसरमा यो रमाइलो माहौल यहाँहरूलाई अब हामी देखाउँदैछौँ भगवान पशुपतिनाथ मन्दिर परिसरबाट। भगवान शिवको आराधना गर्दै पूजा अर्चना गर्दै महिला दिदीबहिनीहरू एकदम मजाले रमाइरहनु भएको छ आजको दिनमा। र यता दिदी पूजा गरेर आइसक्नुभयो? हजुर चाहिँ पूजा गरिसक्नुभयो? ए, कस्तो भयो यसपालिको तीज?
एकदम रमाइलो।
रमाइलो? के के रमाइलो भयो नि?
ए सब नाच गान सब व्रत बसेको छ, रमाइलो भइहाल्छ नि।
है, व्रत बस्दा चाहिँ पानी खानुभयो कि भएन?
ल खाएको छैन हामी त, भोलि मात्रै खानेवाला छ।
त्यस्तो कठोर व्रत, ए त्यस्तो कठोर व्रत सक्नुहुन्छ?
ए त सकिरहेको छ अहिलेसम्म।
अनि कतिजना त यहाँ फेन्ट हुनुभएको छ नि
खै उहाँहरूलाई अब अलिक कमजोर भएर होला, हामी त अब अहिलेसम्म बसिरहेको छौँ।
है, एकदम गाह्रो हुन्छ, तर स्वास्थ्यको चाहिँ ख्याल गर्नु पर्यो।
हजुर, आफ्नो स्वास्थ्य त ख्याल गरेर व्रत बस्नु पऱ्यो।
त्यही त हो नि, तिजको नसक्ने खाँदा भयो होइन।
हजुर, नसक्नेहरूले खानुहुन्छ। हजुर
ओके, यो आफ्नो परम्परा हो होइन, यसलाई खासै गाह्रो मान्नुपर्ने कुरा त छैन।
हजुर,
अनि नाच्नु भयो त?
नाच्नु त आउँदैन।
ओके, यता नाचगान पनि भइरहेछ, यस्तो भिडभाड छ आज, एकदम घाम लाग्यो है। यहाँ नाचगान भन्दा पनि बेसी टिकटक बनाउने, भिडियोहरू बनाउनेहरू चाहिँ मैले एकदम धेरै देखेँ क्या। यहाँ हेर्नुहोस् त, यहाँ कस्तो मजाले नाचिरहनु भएको छ दिदीबहिनीहरू यो टिकटक भिडियो बनाएर। ओहो, यता चाहिँ भगवान पशुपतिनाथ मन्दिरको दर्शन गरेर फर्किसक्नु भएको छ। म तपाईँलाई भगवान पशुपतिनाथ मन्दिरको यो सेरोफेरोमा रहेको गतिविधिहरू, यताबाट लाइन खाली आयो ल सर्रै दौडेर है। यता चाहिँ भगवानलाई यहाँ पूजा अर्चना गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, मजाले ढोगेर अनि घुमेर शिव भगवान गणेश भगवानको पूजा अर्चना गरेर। ओके, हरितालिका तीजमा चाहिँ विशेष गरी भगवान शिवको विशेष दिनको रूपमा लिने गरिन्छ र पार्वतीले चाहिँ व्रत बसेर भगवान शिव पाएको एउटा महिमा छुट्टै रहेको छ। त्यही अनुसार चाहिँ हिन्दू नारीहरू जसले चाहिँ हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ उहाँहरू चाहिँ आफ्नो राम्रो वरको खोजीमा उनीहरूले वरको खोजी गर्नुहुन्छ। अनि विवाह भइसक्नुभएका महिला दिदीबहिनीहरूले चाहिँ अब एकदमै राम्रो आफ्नो घर परिवार सन्तान सुख प्राप्त होस् भन्दै उहाँहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ। अनि त्यसपछि अब अहिले यसरी चाहिँ यो रङ्गीचङ्गी विशेषता भनेको चाहिँ एकदमै हुन्छ नि। अझ आज तिजको दिनमा चाहिँ अब हामीले सुन्दै आएको कुरा चाहिँ विवाहको लगनमा लगाएको जुन दुलहाले पहिलो लुगा दिनुहुन्छ नि लगनमा दुलहीलाई, त्यो ड्रेस साडी लाउनुपर्छ भन्ने गरिन्छ। तर अहिले त एकदमै फेसनेबल लुगाहरू पनि आएको छ होइन, ड्रेसहरू त फेसनेबल छ सबै, एकदमै मजाले भएको छ। अब म यहाँ आइसकेँ, अब भिडियो बनाउँदै हेर्दै होइन आफै गरिरहनु भएको हुन्छ। पशुपतिनाथ मन्दिर परिसरमा एकदमै रमाइलो माहौल भइरहेको छ।
3-4 वर्षको बालिका फेला परेको छ। हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा अस्थायी प्रहरी गेट रहेको छ, त्यहाँ सम्पर्क राख्नुहोला। अथवा पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा नेपाल एसबिआई बैङ्क काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ, यहाँ सम्पर्क राख्नुहोला।
परेको सूचना, पिङ्क कलरको फर्क लगाएको, सेतो जुत्ता लगाएको, अन्दाजी 3 वर्ष जतिको सुमना नाम बताउने बालिका फेला परेको छ। तपाईँहरूले खोज्दै हुनुहुन्छ भने पशुपति मन्दिर पश्चिम ढोका अगाडि रहेको पशुपति क्षेत्र विकास कोषको संस्कृति संरक्षण महाशाखा छ, त्यहाँ आउनुहोला।
कोही छैन दिदी?
अन्दाजी 3 वर्ष जतिको बालिका फेला परेको छ। पिङ्क कलरको फरक र सेतो जुत्ता लगाएको छ। कसैले खोज्दै हुनुहुन्छ भने ढोका अगाडि रहेको नेपाल एसबीआई बैङ्क भन्दा माथि पशुपति क्षेत्र विकास कोषको संस्कृति संरक्षण महाशाखा छ, त्यहाँ सोध्दै खोज्दै आउनुहोला। अन्दाजी 3 वर्ष जतिको बालिका फेला परेको छ। पिङ्क कलरको फरक लगाएको, सेतो जुत्ता लगाएको, अन्दाजी 3 वर्ष जतिको बालिका फेला परेको छ। कसैले खोज्दै हुनुहुन्छ भने पशुपति क्षेत्र विकास कोषको संस्कृति संरक्षण महाशाखा छ, पशुपतिनाथ मन्दिर पश्चिम ढोका अगाडि नेपाल एसबीआई बैङ्कभन्दा माथिल्लो तल्लामा, त्यहाँ आउनुहोला।
दिदीहरू समाचारमा नि नाच्नु हुने रहेछ। ल रमाइलो भइरहेछ तिजको माहौल। अब यतापट्टि है त।
41 14 36 56मा फोन गर्नुहोला। अन्दाजी 3 वर्ष जतिको पहेँलो फरक सेतो जुत्ता लगाएको बालिका फेला परेको छ। कसैले खोज्दै हुनुहुन्छ भने पशुपति क्षेत्र विकास कोषको संस्कृति संरक्षण महाशाखा छ, त्यहाँ सम्पर्क राख्नुहोला अथवा फोन नम्बर 9841 14 36 56मा सम्पर्क गर्नुहोला।
हरितालिका तीजमा विशेष गरी पवित्र पाखोबाट र पशुपतिनाथ मन्दिरमा यसै गरी भिड लाग्ने गर्दछ। अन्य शिवालयहरूमा पनि यसै गरी भिडभाड लाग्ने गर्दछ। यो वर्ष कस्तो माहौल चलिरहेको छ यसको बारेमा पारुललाई यहाँलाई जानकारी गराउँदै जानेछु। र जुन यो भिडियो दृश्य यहाँले देखिरहनु भएको छ, यस्तो रमाइलो माहौलमा हुनुहुन्छ र यो जुन चाहिँ एकदमै आँखालाई हेर्दाखेरि पनि रङ्गी बिरङ्गी है, कस्तो रमाइलो देखिन्छ। अनि कतै चाहिँ यो पूजा आराधना गरेर फर्किसक्नु भएको अनि कतै चाहिँ आउँदै गर्नुभएको हाम्रो दिदीबहिनीहरूको जुन उत्साह उमङ्ग होइन, विशेष गरी चाहिँ हाम्रो हिन्दू धर्म अनुसार चाहिँ हरितालिका तीज पर्व भनेको चाहिँ पार्वतीले व्रत बसेर भगवान शिवलाई पतिको रूपमा पाएको मान्यता अनुसार चाहिँ बस्ने गरिन्छ र भगवान शिवलाई मन पर्ने दुध बेलपत्र चढाउने गरिन्छ। र विशेष गरी चाहिँ हाम्रो यो पशुपतिनाथ मन्दिर एउटा यस्तो पवित्र मन्दिर हो जहाँ चाहिँ हरेक वर्ष हरितालिका तीजमा मात्रै होइन, विशेष विशेष पर्वहरू जस्तो सोमबारको दिन भयो, त्यसै गरी चाहिँ यो हाम्रो महाशिवरात्रि पर्वको दिनमा भयो, बाला चतुर्दशी लगायतका हरेक चाडपर्वहरू विशेष हुने गर्दछ र हरेक दिन चाहिँ पशुपतिनाथ मन्दिरमा संसारभरबाट दर्शन गर्न आउनुहुन्छ र आफू कतै जाँदै हुनुहुन्छ भने पनि एकपटक भगवान पशुपतिनाथ मन्दिरको दर्शन गरेर मात्रै जानुहुन्छ।
सेतो जुत्ता लगाएको, पिङ्क कलरको जामा लगाएको अन्दाजी 3-4 वर्षको बालिका भेटिएको छ। हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा नेपाल एसबीआई बैंक काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ, यहाँ आइदिनुहोला। सेतो जुत्ता लगाएको, पिङ्क कलरको जामा लगाएको अन्दाजी 3-4 वर्षको बालिका फेला परेको छ।
र यस्तो भिडभाड हामीले देखिरहेका छौँ पशुपतिनाथ मन्दिर परिसरमा, यहाँहरूलाई हामीले देखाइ नै रहेका छौँ।
हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा अस्थायी प्रहरी गेट रहेको छ, त्यहाँ सम्पर्क गर्नुहोला।
र चारैतिरबाट लाइन छ, तर लाइन मजाले सरिरहेछ अहिले।
अथवा पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा
यसरी दौडेर आइरहनु भएको छ महिला दिदीबहिनीहरू, यता साइडपट्टिबाट आउने दिदीबहिनीहरू पनि।
एसबीआई बैंक काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ, यहाँ सम्पर्क गर्नुहोला।
अनि यो पशुपतिनाथ मन्दिर परिसरमा चाहिँ यसपटकको डेकोरेसन हेर्नु होला, एकदम मजाले चाहिँ सजाइएको छ। अनि अलिकति ओरैदेखि चाहिँ बार राखिएको छ होइन, त्यो कारणले गर्दाखेरि पनि भिडभाड पशुपतिनाथ मन्दिरको ढोकानेर नहोस् भनेर होला। यो पटक चाहिँ पशुपति क्षेत्र विकास कोषले एकदमै राम्रो व्यवस्था मिलाएको जस्तो देखिन्छ। यो अगाडि नत्र यो गेटसम्म नै एकदमै भिडभाड हुने गर्दथ्यो, अहिले हेर्नुहोस् त यति खाली छ। अनि यता लाइन बसेर मजाले भित्र दर्शन गर्ने फर्कने होइन, र लाइन पनि अब त्यस्तो धेरै लामो त छैन। र अर्को कुरा भनेको चाहिँ गत वर्ष पनि थिएन त्यति धेरै भिडभाड र यो वर्ष पनि तीजको दिन भनेर त्यस्तो भिडभाड चाहिँ देखिनँ पशुपतिनाथ मन्दिरमा। अनि फोटो भिडियो लिने, रमाइलो गर्ने यस्तो माहौल एकदम मजाले देखिरहेको छ। र यति बेला चाहिँ हाम्रो दिदीबहिनीहरू चारैतिरबाट चाहिँ आफूलाई पाएक पर्ने ठाउँबाट आउनु भएको छ। कोही पानी नखाई व्रत बस्नु भएको छ, अब कोही चाहिँ आफ्नो स्वास्थ्य अनुसार आफूले सकेको पूजा गर्ने हो भनेर बस्नु भएको छ। खास हुनुपर्ने यस्तै नै हो। र यो भिडभाडको माहौल, कोही चाहिँ दर्शन गरेर आनन्दले पशुपतिनाथ मन्दिरको परिसरमा बसिरहनु भएको छ।
सेतो जुत्ता लगाएको, पिङ्क कलरको जामा लगाएको अन्दाजी 3-4 वर्षको बालिका फेला परेको छ।
सबैभन्दा बढी चाहिँ फोटो भिडियोमा क्लिक गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू।
हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा नेपाल एसबीआई बैंक काउन्टर रहेको छ।
एकदमै रमाइलो
त्यसको माथिल्लो तलामा माइकी कक्ष रहेको छ, त्यहाँ सम्पर्क गर्नुहोला। अथवा पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा अस्थायी प्रहरी बुथ रहेको छ, त्यहाँ सम्पर्क राख्नुहोला।
तीज गफ रमाइलो। पशुपतिनाथ मन्दिर परिसरभित्र हाम्रो दिदीबहिनीहरू चाहिँ मजाले सेल्फी लिइरहनु भएको छ। दर्शन गरेर फर्किसकेपछि उहाँहरूले सेल्फी लिइरहनु भएको छ पशुपतिनाथ मन्दिर परिसरभित्र। मजाले सेल्फी राम्रो आयो नि दिदी। पशुपतिनाथ मन्दिर परिसरमा टिकटक बनाउने, भिडियोहरू बनाउने एकदमै मजाले बसिरहनु भएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। पशुपतिनाथ मन्दिर परिसरमा हरितालिका तीज 2081 को पावन अवसरमा लागेको भिड हो यो। एकदमै धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ नाच्दै गाउँदै रमाइलो गर्दै। तर पशुपतिनाथ मन्दिर परिसरभित्र म्युजिक सिस्टम नराखेको कारणले गर्दाखेरि चाहिँ दिदीबहिनीहरू दर्शन गर्ने फर्किने गरिरहनु भएको छ अहिले होइन। हरितालिका तीज 2081 मा पशुपतिनाथ मन्दिरमा यस्तो दृश्य देखिएको छ। चारैतिर रातै रङ्गी बिरङ्गी बनेर दिदीबहिनीहरू मजाले दिल खोलेर नाच्ने गाउने गरिरहनु भएको छ। र अहिले चाहिँ फोटो भिडियो होइन दर्शन गरेर फर्किसकेपछि एकदमै रमाइलो माहौलमा सबैजना दिदीबहिनीहरू कोही दर्शन गरेर बसिरहनु भएको छ होइन। एकदमै रमाइलो रमाइलो घमाइलो दिन, एकदमै घाम पनि लागिरहेछ, एकदमै रमाइलो पनि भइरहेछ। अनि कोही फर्किने क्रममा हुनुहुन्छ, कोही अब विशेष गरी यो पशुपतिनाथ मन्दिरभित्र चाहिँ म्युजिक बजाउन नदिने भएको कारणले गर्दाखेरि चाहिँ सबै दिदीबहिनीहरू अलिकति हुन्छ नि दर्शन गर्ने फर्किहाल्ने छ होइन। तर ऊ यहाँ एक ठाउँमा चाहिँ आफै नाच्दै गाउँदै गरिरहनु भएको छ। म त्यहाँको क्लिप्स पनि यहाँलाई देखाउँछु है त। दर्शन गर्नुभयो दिदी?
हजुर, दर्शन गर्नु।
कति समय कुर्नु पर्यो लाइन?
2 घन्टा लाइन बसेर सजिलोसँग दर्शन गर्नु।
ए तपाईँले 2 घन्टा पर्यो, तपाईँलाई पो गाह्रो भएछ त। ए
गऱ्यौँ बहिनी, बिरामी पनि भइयो, फेन भइयो, पानी अब स्लाइन चढाएको।
के भयो दिदी? ओहो, अनि पानी खानु भएन होला नि त? ए आमा बिचरा, त्यही भएर यो हेल्थको एकदमै केयर गर्नुपर्छ। बिचरा पानी नै खानु भएन छ। अनि रमाइलो दृश्य क्याप्चर गर्दैछु म चाहिँ। दिदी कस्तो छ यस वर्षको तीज, रमाइलो भइरहेछ?
ह्याप्पी तीज हजुरलाई, रमाइलो छ, एकदमै रमाइलो छ।
ह्याप्पी तीज, रमाइलो छ। अनि व्रत पुरै श्रीमानको लागि, महादेवको लागि।
व्रत हो महादेव पति परमेश्वरको लागि।
ओके ओके। अनि तपाईँले चाहिँ खुट्टाको जल खानुहुन्छ कि खानुहुन्न दी?
त्यस्तो त त्यो खानै पर्ने भन्ने त छैन, तर मैले खान्छु पूजा गर्छु भन्दाखेरि उहाँले मान्छिन्न, तर मैले धर्म चाहिँ छोडेको छैन।
ए आफ्नो धर्म चाहिँ नछोडेको।
कन्टिन्यू 4-5 वर्षदेखि गरिरहेको।
ए ओके, आफ्नो धर्म चाहिँ नछोडेको। ओके। अनि पहिला पहिलाको तीज र यसपालिको तीजमा के फरक रह्यो त दिदीको?
यसपालि चाहिँ जे होस् पहिलाभन्दा अब त्यहाँ पहिला आउनै दिँदैन थियो, अहिले सुई सुई लाइनहरू एकदमै फास्ट भइरहेछ, अनि आउन जानलाई पनि सजिलो रहेछ।
हजुर। ए ओके, ठिक छ है, रमाइलो ल, ह्याप्पी तीज है।
Thank you so much हजुर।
okay. अब यता एउटै ड्रेस लगाएको येल्लो कलरको दिदीबहिनी आउनुभयो। कस्तो राम्रो ड्रेस क्या, आँखामै हेरिरहँ लाग्ने येल्लो ड्रेस रहेछ। दिदीबहिनी हो हजुरहरू?
Thank you. Mummy र छोरी हो।
ए आमा छोरी? ओहो ल, आमा छोरी पुरै व्रत।
त यता यो मैले त जोस जागिसक्यो अघि कस्तो रबिन दाइले माहौलमा।
अब त सुरक्षाकर्मीहरूलाई पनि त्यस्तै भइरहेछ होइन। रमाइलो माहौलमा दिदीबहिनीहरूको कुरा पनि सुन्नुपर्छ। म चाहिँ यो साइडबाट झरिरहेको छु होइन। अब यता दिदीबहिनीहरूलाई पनि म क्याप्चर गर्दै जाउँ भनेर खासमा नाच्दै गाउँदै फोटो भिडियो बनाउँदै दिदीबहिनीहरू मजाले गरिरहनु भएको छ यता साइडतिर। रमाइलो माहौल त छँदैछ। पशुपति मन्दिर परिसरभित्र हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरू लामबद्ध हुनुहुन्छ। कोही कोही दर्शन गरेर फर्किसक्नु भएको छ। खुट्टा पोल्यो एकदमै दिदीलाई हो, दर्शन गरेर आइरहनु भएको छ कोही।
रातै रातै एकदमै धेरै रमाइलो रातो छ यहाँ। आफ्नो समूह लिएर सबैजना बसिरहनु भएको छ, रमाइलो मानेर फोटो भिडियो सबै खिचक्लिक गर्दै पनि रहिरहनु भएको छ। हो, एकदमै रमाइलो गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूले। कोही चाहिँ अब एकदम थकाइ मारेर नाची पनि रहनु भएको छ। आमा दिदीबहिनीहरू यता पुरा अब यता अलिकति शीतल पाउने बित्तिकै शीतलमा बसिरहनु पनि भएको छ हाम्रो दिदीबहिनीहरू। फोटो भिडियो एकदमै राम्रो आयो, फोटो भिडियो भन्दै फोटो भिडियो। म यो लाइनबाट सरप्राइज जाँदैछु यता। कस्तो आनन्द। अब यहाँ दुःख सुखका कुरा भइरह होला, अब दुःख सुखका कुराहरू भइरह होला यहाँ चाहिँ। सबैजना दर्शन गरेर टक्क पशुपतिनाथ मन्दिरको साइडमा आएर बसिरहनु भएको छ। यहाँ चाहिँ दुःख सुखको कुरा हुँदैछ कि क्या हो?
सुख सुख रमाइलो, अब पहिले जे जे सबै पहिले गरे रमाइलो पनि, अहिले बिचमा गरे दुःख पनि, अहिलेका सुख पनि। उहिले उहिले सुत्केरीलाई पनि लिन लाउँथे अरे भनेर कुरा गर्दैछौँ।
सुत्केरीलाई चाहिँ व्रत लिन लाउने
लाउँथे अरे हजुरआमाहरूले कुरा गर्नुहुन्थ्यो उहिले उहिले।
ए ओके हजुर।
अनि उहिले लाउँथे अरे, अहिले हाम्रो पालिमा पानी खाने नियम आयो भनेर खुसी हुँदैछौँ।
नियम भन्दा पनि अब आफैले गर्ने होला नि सबै त। तर एक दिन व्रत बस्न नि कति विरोध हुन्छ है, हुन त खास स्वास्थ्यको लागि राम्रो हो नि होइन, जबरजस्ती त बस्नु पर्दैन तर पनि
जबरजस्ती कोही बस्नु भएकै छैन यहाँ, कसैलाई जबरजस्ती बस्न लागेकै छैन होइन।
त्यही भएन कसैलाई र उनै छैन नि, हो नि।
पहिले जस्तो कहाँ छ जबरजस्ती
यसपालि पशुपति दर्शन के सजिलो भयो गर्नलाई?
मान्छन् हो त, मान्दैनन्, मान्दैन। यसपालि सजिलो थियो योपालि भित्र छिरिसकेपछि धेरै सजिलो। त्यहाँबाट यहाँ छिरेपछि दर्शन चाहिँ मजाले भयो। दर्शन यसपालि राम्रोसित भयो।
तर पहिला पहिला जस्तो भिड हुँदैन है अहिले पशुपति, किन हो?
होइन, पहिला त भित्र गएपछि दर्शनै गर्न नपाइने नि, कति गाह्रो, 3 घन्टा लाइन बसेर गयो कस्तो गाह्रो हुन्थ्यो नि त। भित्र सजिलो, व्यवस्थित पनि गर्नुभएको छ नि त। भित्र चाहिँ दर्शन चाहिँ राम्रोसित भयो भित्रको। झलक देख्न गाह्रो पर्थ्यो नि पहिला।
अनि नाच्नुपर्छ नि त, खै त नाचेको
नाच्न त गीत भयो भने नाच्छु,
गीत त आफै गाउने।
गीत भएन त्यही भएर
यहाँ त भित्र गीत बजाउन दिँदैन नि त होइन?
बसेर
दिदी नाचिरहनु भएको छ, यता भित्र गीत बजाउन दिँदैन नि त, त्यही भएर दिदीबहिनीहरू मजाले पशुपतिमा यस्तो रमाइलो गरिरहनु भएको छ। त्यही भएर भित्र एक ठाउँमा दिनु पर्थ्यो गीत गाएर चाहिँ नाच्नलाई। अब हाम्रो दिदीबहिनीहरू लाइनमा यस्तो मजाले यहाँ ओह्रालो झरिरहनु भएको छ। चाहिँ यो गुजेश्वरी गौरीघाटको लाइन यहाँ आइपुग्यो। कति घन्टा लाइन बस्नुभयो दिदी?
त भर्खर आधी घन्टा जति भयो होला।
भने छिटो भएछ है। ए ओके। ओहो, यति लामबद्ध लाइन छ। अनि पानी खानुभयो कि भएन?
पानी खाएँ।
यहाँ बस्ने दिदीहरू पानी खानु भएको छ कि यत्तिकै? ए पानी नखाइ बस्नुभयो तपाईँहरू? ओहो, गाह्रो होला नि स्वास्थ्यको लागि फेरि। हुन त राति 12 बजीसम्म दर खानुभयो होला, त्यो बाँकी होला क्या अहिले चाहिँ। ओके, हाम्रो महिला दिदी बहिनीहरू एकदम मजाले व्रत बसेर लामबद्ध लाइनमा यो पशुपतिनाथ मन्दिरमा दर्शन गरिरहनु भएको छ। अनि घाम एकदमै धेरै लागिरहेछ अहिले चाहिँ टन्टलापुर, बिहान चाहिँ पानी आएको थियो। अनि अब घामले गाह्रो भएर छाताले अब शीतल ताप्दै यति बेला चाहिँ हाम्रो दिदीबहिनीहरू मजाले दर्शन गर्नको लागि लामबद्ध लाइनमा हुनुहुन्छ। हजुर चाहिँ व्रत बस्नु भएको?
व्रत बसेको,
अनि पानी पनि खानु भएको छैन?
पानी नि खाएको छैन, भोलि मात्रै खाने पूजा आजा गरेर
के अरे पूर्णपात्र गोदान के गरेर होइन?
गरेर।
हजुर ओके। ल हाम्रो दिदीबहिनीहरू यसरी तल झर्दै हुनुहुन्छ। यता चाहिँ एकदमै यो एन्टी लाइट पर्यो होइन, पशुपतिको एकदमै रमाइलो दृश्य। लाइन चाहिँ अहिले चाहिँ लाइन यताबाट झर्ने रहेछ होइन?
अगाडि जाउँ न, मान्छे सबै देखाउ न, हामीलाई मात्रै नदेखाउ के।
भने आफूलाई मात्र त घरमै खिचे भइगयो नि। ओके, दर्शन गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू एकदम मजाले। अनि यस्तो राम्रोसँग चाहिँ गइरहनु भएको छ छाता ओढेर। अहिले चाहिँ पशुपतिमा दर्शन गरेर फर्कनेहरूको भिड है, यो चाहिँ एकदमै धेरै भिडभाड छ यहाँ।
घाममा टट्टलापुर घाममा आफ्नै ठाउँमा नाचिरहनु भएको छ क्या सबैजना। रमाइलो भइरहेछ तीजको माहौल पशुपतिनाथ मन्दिर परिसरमा। यति बेला सबैतिर चाहिँ आनन्दले रेस्ट गरेर नि बसिरहनु भएको छ। आफ्नै ग्रुप बनाएर मजाले नाची पनि रहनु भएको छ हाम्रो दिदीबहिनीहरू। हजुर, तीज मनाउनु भइसक्यो?
हजुर, मनाउँदैछौँ धमाधम।
ए, कस्तो भयो यसपालिको तीज?
सिस्टमेटिक छ चाँडै दर्शन गर्न नि पाइयो।
है, पशुपतिमा एकदम सिस्टम छ है। हजुर हजुर,
यसपालि सिस्टमेटिक तरिकाले राम्रो यस्तो छिटो त अहिलेसम्म हामीले दर्शन गर्न पाएको थिएन होइन, तर मान्छे कमाएर होइन, सिस्टमले गर्दा पनि बिहानदेखि यत्तिकै राम्रो आनन्दसँगले हामीले दर्शन गर्न पायौँ।
मान्छे कमाएर हो कि है? हो नि, त्यही त, अगाडि पनि मजाले खाली गरेर रहेछ होइन, गेट अगाडि
अगाडि पनि खाली छ, यसपालि खाली छ, सिस्टमेटिक तरिकाले दर्शन गर्न पाइयो, आधी घन्टामै पाइयो
है। त्यस्तो राम्रो भयो। दिदी बहिनीहरू एकदम खुसी भइरहनु भएको छ आजको दिनमा, एकदमै नाचिरहनु भएको छ। के अब यतैतिर नाच्ने ग्रुप आइसक्यो ल, आफै गाउने आफै नाच्ने। हरितालिका तीजको अवसरमा हाम्रो महिला दिदीबहिनीहरू पशुपतिनाथ मन्दिर परिसरमा नाचिरहनु भएको छ।
भगवान श्री पशुपतिनाथ मन्दिरको दर्शन गरेर हरितालिका तीजको पावन अवसरमा महिला दिदीबहिनीहरू आउने जाने क्रम चलिरहेकै छ। फोटो भिडियो पशुपतिनाथ मन्दिर परिसरमा आफ्नो मेमोरी क्लिक गर्ने पनि क्रम चलि नै रहेको छ। अब यो चलिरहन्छ। यहाँ यस्तो छ माहौल पशुपतिनाथ मन्दिर परिसरको। आउने जानेहरू यति धेरै भिडभाड रहेको छ। उहाँहरूसँग हामी अब कुराकानी पनि गरिरहेका छौँ। दर्शन गर्दै फर्किँदै भगवान शिवलाई खुसी पार्नको लागि भगवान शिवलाई मनपर्ने गाईको दुध, त्यसै गरी चाहिँ बेलपत्र चढाएर भगवान शिवलाई खुसी पार्दै हुनुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू पशुपतिनाथ मन्दिर परिसरमा। यहाँनिर चाहिँ एकदम मजाले यो क्राइटेरिया मजाले मिट गरिरहेको रहेछ, त्यही भएर यसपालि गेटमा चाहिँ त्यति धेरै भिडभाड देखिएको छैन। यहाँ ठ्याक्कै बार लगाएको कारणले गर्दाखेरि चाहिँ पशुपतिनाथ मन्दिरको गेट पनि मजाले सिँगारिएको छ।